गर्ने काम भयो र हामीले पनि हेऱ्यौँ र हामी अचम्मित पनि भयौँ कि युनियन पक्षका सम्पूर्ण प्रतिनिधिगण अचम्म भए कि यो के हो त। यसरी अचानक अहिले म भर्खरै त्रिपक्षको एउटा बैठकबाट बैठक सकिएपछि बाहिर निस्किएको, फेरि आज यो एक्कासी यो खालको एउटा जुन उनीहरूको एउटा काम यो प्रचार गर्ने काम गर्यो, यो भित्र हाम्रो गहन आलोचना फेरि हामीले गर्न बाध्य भयौँ कि 200 रुपियाँ हाजिरा दिएर अहिले विन्टरको काम गराउने स्टाफहरूलाई हेरेर, सफिसर स्टाफहरूलाई हेरेर एउटा उनीहरूले टार्गेट गरेर तलब सेलेरी दिने भन्ने कुराहरू यहाँ प्रचारमा आयो र यसरी कि एउटा डढेलो लागेको जस्तै यो प्रचार भएर गएपछि हामी असमञ्जसमा पऱ्यौँ र हामीले तत्कालै एउटा गेट मिटिङ बोलाएर सबै जनतालाई यो कुरा बुझाउने काम हामीले गऱ्यौँ। अनि हाम्रो त्यस विषयमा भन्नु के छ भने यदि अनित थापाज्यूलाई जुन तरिकाको एउटा उहाँले बगान चलाउँछु भनेर जुन एउटा उहाँहरूको प्रतिनिधिगणले यहाँ एउटा प्रचार गर्दैछ, लु हामी मान्छौँ त्यो, हामी उहाँको कुरालाई मान्छौँ अरे, तर कुन हिसाबले बगान चलाउने, मजदुरहरूको लाइबिलिटी कहाँ छ? उनीहरूले पाउनुपर्ने अहिले एउटा मजदुरले पाउनुपर्ने 17,000 रुपियाँभन्दा ज्यादा पाउनुपर्ने उहाँहरूको रकम छ। यदि उहाँहरूले त्यो कुरा फुलफिल गर्छ भने बगानमा जति पनि अहिले पिएफ छ, ग्रेजुटी छ, हरेक समस्या छ, त्यो पाउनु सकेको छैन। त्यो कुरा दिन्छ भने हामी उहाँहरूसँग फेरि यो विषय लिएर चिन्तन मनन गर्न हामी उहाँहरूले बोलाएको जग्गामा जम्मै हामी फोरमका साथीहरू फेरि गएर उहाँहरूसँग हामी यो बात गर्न तयार छौँ। त यही विशेष लिएर अन्तमा पानी।
पानी।